अहिले खन्दा यसको जरा भेटिया छैन, जरा छोडिसकेको छैन।
भेटिया छैनन्।
जरा छोडिसकेपछि खन्यो भने आलुले गेडो लाउँदैन।
ए गेडो लाउँदैन। यो आलु गोड्ने तरिका।
खै अब यो परम्परा अनुसार मैले गोडेको छु कि त, मैले त्यो लगाएँ भने अलि सिस्टमसित लगाइदियो अरे। यो लगाई पातला ड्याङ पातला लगाइ बाक्लो छ है, देखिन्छस् नि।
हजुर। भन्नु तपाईँले जानेको भन्नु न, आफूले त गरेको।
यसरी लाउँदाखेरि वल्तिर पल्तिरको माटो तानेर बुटा दिनु पाइने, त्यो भएर मैले यसरी लगाएको। यो झार बाहिर नफाल्नु कुहिहाल्छ, त्यही भएर अब आलुमा कमिलो लाग्छ भन्छन् भने नि अब यस्तो गरेको छु मैले। हुन्छ हुन्न, अब यसलाई पुरिदिन्छु। ल हेरे यो
ठ्याक्कै छेउबाट माटो ल्या अनि गोडो।
वल्तिर डाँडाको माटो यता र उता तान्ने
जस्तै अब कुन ठ्याक्कै त हामीले पत्ता लगाउने कहिले हो, कसरी हामीले चिन्न सकिन्छ यो आलु गोड्ने बेला कहिले हो भनेर ठ्याक्क अलिकति।
के। अब यसको त जरा गेडा नपर्दै, जरा नछोड्दै उकेर दिने माटोको।
माटो उक्रेर दिने। अनि यो आलु कति महिनाको भयो ठ्याक्क करिब करिब भन्नु भयो?
यो आलु 1.5 महिनाको भयो,
1.5 महिनाको भयो। अनि यसमा हामीले के के हालियो, कस्तो मल हालियो, के हालियो?
केही हाले होइन, म कुखुरा मल मात्रै हो।
कुखुरा मल आउँदै, कुखुराको मलमा यस्तो हुँदो रहेछ, यतिको राम्रो।
यति हुँदैछ अब।
अझै राम्रो होला, हेर्दै जाउँ हामीले। यो कुन आलु अरे यो?
यो निलो आलु हो के अरे, नाम त के भन्छ कुन त्यसलाई, कालिन आलु हो कि होइन, कालिन आलु त रातो हुन्छ। जस अहिले खन्दा यसको जरा भेटिया छैन, जरा छोडिसकेको छैन।
भेटिया छैनन्।
जरा छोडिसकेपछि खन्यो भने आलुले गेडो लाउँदैन,
ए गेडो लाउँदैन।
किनभने जरा टुप्पामा छोड्छ नि त गेडा त होइन, त्यसले गर्दाखेरि टुप्पा गेडा गएपछि उसले छोड्दैन।
यो 90 दिनमा तयार हुन्छ नि ठ्याक्क,
यो 3 महिना
3 महिना ठ्याक्क तयार हुन्छ।
3 महिना नि हुन्छ।
भनेपछि यसमा यो तपाईँले यो मलहरू केही पनि हाल्नु छैन यसमा, अर्ग्यानिक प्योर होइन, हामीले सिधै खाए भयो।
यति 3 किलो आलुको यो है,
3 किलो आलु।
यो बुटा भएको 3 किलो हो बिउ। यसमा मैले 2 पाथी जति खरानी हालेको।
खरानी हाल्नु हो। खरानीले के गर्छ भन्नु त?
खरानीले किरो लाउनु दिँदैन, मलकै काम पनि गर्छ, डोडो लाउनु दिँदैन भन्छन् के अरे, त्यही भएर हालिदिएको के अरे।
किरो लाउनु न।
खरानी जेलाई पनि राम्रो, जेलाई पनि।
राम्रो होइन।
माटो नभए अन्तबाट खनेर ल्याएर नि दिनुपर्छ।
माटो दिनुपर्छ, ए ऊ दिनुपर्छ उकेरा। भनेपछि उकेर यो अलिकति मिस्टेक भयो भने, अलिकति ढिलो भयो भने
यस्तो जरा खनिन्छ नि, जरा खनिए अलिक ठुलो ढिलो भयो भने जरा खनिए, जरा खनिएपछि फल लाग्दैन राम्रो।
अनि फल लाग्दैन। हामीले ठ्याक्कै टाइममा हामीले यो उकेर दिनुपर्छ।
आलुलाई टाइममा खन्नुपर्छ। त्यो त अलि भएको लाग्छ नि यता हेर, यो आलुलाईको विधि।
यता एकदम ठिक छ नि।
तर मैले लगाएको एउटा गेडा पनि मिस्टेक गरेर सब उम्रिएछ ल हेर।
सही हुँदैछ। यो कतिको दुरीमा हामीले आलु लगाउनु हो तपाईँले यो आलु लगाउनु छ?
यो ड्याङदेखि ड्याङको फरक 18 इन्ची छ होइन, आलुको बोटको फरक 6 इन्ची 7 इन्ची छ।
त्यो तरिकाले हामीले आलु लगाइयो भने राम्रो हुन्छ।
लाउने हो भने आलुलाई माटो राम्रो दिन सकिन्छ, फल राम्रो लाग्छ।
अँ अँ अँ
मैले पोहोर यही गरेको थिएँ, यसरी गरेर मैले दुई थरी गरेको थिएँ, समय परम्परागत र यो फरक लाउँदाखेरि त्यो फरक लाठा आलु बढी फल्यो, राम्रो दाना पनि राम्रो भयो।
अँ बढी फल्यो।
लाउने भनेर होइन, त्यसले भुल्यो कि कसो, मैले यसरी लाउने भनेर लाउँदाखेरि पनि देखाएको होइन र।
अँ अँ भोलि होइन। लाउँछन्
अरू नि आलु लाउँदा
जति तपाईँको आलु मान्छेले लाउँछन् होइन, तर यो स्पेस ठाउँ राख्दैनन् क्या तपाईँको।
त्यो भएपछि आलु गतिलो गेडा लाग्छ नि त।
यो ठाउँ छ नि, यो तपाईँले यो टेकेको यो ठाउँ छ नि, एकदम ठिक होला जस्तो लाग्छ। यताको पनि माटो तान्न पाइयो, यताको पनि माटो तान्न पाइयो।
कमिला भएर छोडेको मैले अस्ति नै। चाहिएको मात्रा मोल पुग्दैन नि त।
अँ जस्तै तपाईँको यो एकचोटि मैले आलु लाउँदाखेरि यो माथि रुख ठुलो भइदियो एकदम के, मोटो न मोटो तपाईँको झाल ठुलो भयो, त्यो के भएर त्यस्तो हुने हो त्यो?
झाल ठुलो त्यो सिजन नमिलेर हो त्यस्तो हुन्छ।
अँ अनि फलिएन गेडा कम भयो फल्यो के तपाईँको?
त्यो हाँगा फल्छ क्या, त्यस्तो भयो बुटो त्यस्तो भएर गयो भने माथि हाँगा गेडा लाग्छ क्या त्यहाँ, त्यो राम्रो होइन, त्यो बिग्रेको।
अँ ए
त्यस्तालाई के गर्नुपर्छ भने त्यो अब बुटो हुर्केर माथि माथि गयो भने त्यसका दुईवटादेखि तिनवटा हाँगा काटिदिनुपर्छ।
अँ अँ हाँगा काटिदिने। ए तिनवटा हाँगा काटिदिने?
दुईवटादेखि बुटो हेरेर दुईवटा तिनवटा हाँगा काट्नुपर्छ
अँ हो, तपाईँले ठिक सिकाउनु।
है।
अँ
आलु उकाइदिने। हामीहरू कहाँ बढी शीत पर्छ नि, तुसारो पर्छ, हुनेहरू सम्भव हुने हो भने मेरा त छैन, यसलाई यो आलुलाई ल्याएर खरानी छरिदिने,
अँ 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 खरानी छरिदिने। ए त्यो भएर उसले के अँ
किन भन्दा खरानीले डढुवालाई पनि दिँदैन।
खरानीले होइन, त्यो उमा के अरे आलुमा नि खरानी फाल्दो रहेछ नि तपाईँको, त्यही भएर डढेर आउँदैन भनेर पहिल्यै जानेर हाम्रो बाबु।
खरानी फाल्छन् सर्लक्क आलु लाउँदाखेरि पतला पतला लगाइदिएछ र आलु गरेछन्, सर्लक्क माथि छोपिन छापो हालिदिने हो भने पनि धार आउनु पाउँदैन,
अँ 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 छापो।
आलु राम्रो जानु लाग्छ त्यसो भने।
अँ
हामी त अब सिस्टम छ, गरिँदैन कि।
अँ गरिँदैन।
हामी हाल्छौँ है आलुमै विभिन्न चिज, केराउ हाल्छौँ, अनि त्यो आलुलाई दिएका मोलले सबैलाई मोल दिनु परेन, त्यो मोल सबैलाई जाँदाखेरि आलुको दाना राम्रो लाग्दैन। यो यहाँ पुर्दैन, यसले माटो होलो बनाउँछ, त्यो जरा त यहाँ आउँछ नि भोलि फेरि।
अँ अँ जति एकदम के अरे माटो खुकुलो बनायो, खनिदियो, उकेर दियो,
खुकुलो र उकेर दियो नि आलु, त्यति जति उकेर भयो त्यति आलु बढी फल्छ नि होइन।
बढी फल्छ। अँ
मेरो यसलाई माटो पुगेन नि, यता तान्नु पऱ्यो कि।
अँ हो त्यसरी होइन ट्याक्कै।